दर्शकवृन्द नमस्ते। ग्रामीण पत्रकारिताको प्रयास मोफसल मिडिया ग्रुपको साप्ताहिक कार्यक्रम जम्का भेट हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूमा म कार्यक्रम सञ्चालक रमेश खड्का कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यस कार्यक्रममा हामी मुख्यतः समाजका विभिन्न तह र तब्कामा आफ्नो नाम कमाउन सफल व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। हरेक हप्ता एक नयाँ अनुहारसँगको बहस, छलफल, समसामयिक विषयवस्तुहरूको चर्चा परिचर्चा यस कार्यक्रममा गर्ने गर्दछौँ। आजको साता हामीसँग एकजना त्यस्ता व्यक्तित्व रहनुभएको छ जो विगत लामो समयदेखि युएईमा रोजगारी गर्दै यहाँ रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आफ्नो पृष्ठभूमि बनाउन सफल व्यक्तित्व, एक समाजसेवी, त्यसै गरी युएईमा रहेको सबैभन्दा पुरानो संस्था नेपाली समाज युएईका वर्तमान महासचिव मणि भुर्तेलसँगको कुराकानी आज हामी प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मणिजी नमस्ते।
हजुर नमस्कार।
यहाँलाई कार्यक्रम जम्का भेटमा हार्दिक स्वागत छ।
हजुर thank you very much.
आरामै हुनुहुन्छ?
हजुर आराम त आरामै छु, तर पनि यो मौसमले गर्दाखेरि अलिकति रुगाखोकीले थोरै हजुर सताइरहेको अवस्था छ।
सताइरहेको अवस्था छ। मणिजी, आज हामी तपाईँको व्यक्तिगत जीवन, त्यसै गरी तपाईँको समाजसेवाको बारेमा कार्यक्रममा चर्चा गर्नेछौँ। यही आउनुभएको चाहिँ कति भयो नि?
म 2001मा हो, 15 वर्ष सकियो भन्नु।
लामो समय भइसकेको छ। 15 वर्ष यति लामो समय युएई बसाइ तपाईँको बितिसकेको छ। आजभन्दा 15 वर्ष अगाडि युएईमा रहेका नेपालीको अवस्था चाहिँ कस्तो थियो नि?
त्यो त धेरै फरक थियो। त्यति बेला युएका नेपालीहरूसँगको नेपालीपन थियो। हामीले आफन्तहरू खोज्नु पर्दा ढाका टोपी देख्दाखेरि पहिचान नभएको, परिचय नहुने साथीहरूसँग पनि परिचय गर्न जाने सिस्टम थियो। तर अहिले पछिल्लो कालमा आएर अहिले आफ्नै गाउँको मान्छेहरूसँग पनि यो अलिकति कम्युनिकेसन अलिकति बढी भएर पनि होला, त्यो बेलाकोमा फोन अलिकति कम्ती युज हुन्थ्यो। अहिले यो सञ्जाल र कम्युनिकेसनले गर्दाखेरि अहिलेको र पहिलामा धेरै फरक छ।
15 वर्ष लामो समय जति युएईमा बिताइसक्नु भएको छ, केले तपाईँलाई युएई बस्ने बनायो नि 15 वर्षसम्म?
धेरै कारणहरू छन्, बाध्यता व्यवस्था पनि छ, पहिला रहर पनि थियो, अहिले पछिल्लो उसमा अलिकति बाध्यता व्यवस्था।
तपाईँ नेपाली समाजमा प्रवेश गर्नुभयो, नेपाली समाजको नयाँ समिति बन्यो र अहिले 8 महिना पनि बितिसकेको छ।
हजुर
के छ अहिलेसम्म नेपाली समाजले 8 महिनाको दौरानमा के के उपलब्धि हासिल गरिसकेका छन्?
यो पछिल्लो कार्यकालमा 9 महिनासम्म बितिसक्दा कति काम गरियो गरिएन भनेर मैले आफैले आफैलाई भन्नुभन्दा पनि, वर्तमान कार्य समितिले भन्नुभन्दा पनि यहाँका नेपालीहरूले के कसरी हेरिराखेका छन् त, म त्यसरी चाहिँ जोड्न चाहन्छु। र यसरी मिडियामा भन्न पर्दा अहिले हिजो बिग्रेका र हिजो नेपाली समाज कतिपय नेपालीहरूलाई थाहा नभएको र नेपाली समाजको वास्तविकता यहाँका नेपालीहरूसँग उतार्न नसक्नु, यहाँका नेपालीले नेपाली समाज चिन्न नसक्नु, यो कार्यलाई अलिकति तीव्रता मात्रै चाहिँ जोड्ने काम चाहिँ गरियो। र
जस्तो कि भने चाहिँ मैले तपाईँ बोल्दै गर्दाखेरि काट्न चाहेँ, नेपाली समाजले के गर्यो हामी विस्तृतमा कार्यक्रममा विस्तृत छलफल गर्दै जानेछौँ। हामीलाई भन्नुहोस् कि तपाईँहरूको 8 महिनाको ड्युरेसनमा अहिलेसम्म बुदागत रूपमा नेपाली समाजले के के कामहरू चाहिँ गरिरहेको छ युएईमा रहेका नेपालीहरूको लागि?
हामीले स्पेसल्ली 15-17 को कार्य समिति गठन भइसकेपछि हामी सदस्यतामा अलिकति बढी जोड दियौँ। तपाईँको 13-15 को कार्य समितिमा 15-17 को कार्य समिति अहिलेको नयाँ निर्वाचित कार्य समिति आउँदा निर्वाचन समितिको मैले हाम्रो कृष्ण पौडेलजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँको सक्रियतामा 73 आजीवन सदस्यता दिनुभएको थियो, 10 जना साधारण सदस्य दिनुभएको थियो भने अहिले 73बाट अहिलेको वर्तमान अवस्थामा हेर्दै जाँदा 132 आजीवन सदस्यताको सङ्ख्या, त्यो 73 पनि जोडेर र साधारण सदस्यतालाई 10 जनाबाट, त्यो पनि 10 जना निर्वाचन समितिले बनाएको, विगत कार्य समितिले बनाएको होइन, निर्वाचन समितिले 10 जना साधारण सदस्यसँग अहिले करिब 1400-1500 को हाराहारीमा साधारण सदस्य। यसको मतलब हामी 1400-1500 सम्म मात्रै पुग्न सक्यौँ। हिजो जिरोको कन्डिसन थियो भने आज 1400-1500 र हाम्रो टार्गेट भनेको यहाँका 4 लाख नेपालीसँग हामी पुग्न सक्यौँ।
तर कम्तीमा पनि 25-30 हजार नेपालीसँग पुग्न सकियो भने पनि मल्टिपल 4 गरेर एकजना मान्छेले 4जना नेपालीलाई मात्रै सुनायो भने पनि त्यो 25-30 हजार नेपालीसँग पुग्न सकियो भने 4 लाखको प्रतिनिधित्व गर्छ कि भन्ने एउटा आशावादी एक नम्बर। र दोस्रो नम्बर हामीले हजुरहरूले मिडियामा पनि देखिसक्नुभयो, एकजना नेपाली चेलीलाई, जो एउटा गर्भ अवस्थाको चेलीलाई नेपाली समाजले सानो भए पनि सहयोग गर्न सफल भयो। तपाईँको टोटल 98,000को बिल नेपाली समाजको अध्यक्ष चन्द्र सापकोटा आफै संलग्न भएर 20,000 रुपियाँ च्यारिटीबाट निकालेर जुन एउटा चेलीलाई बचाउन सफल भयो, एउटा हामीले त्यो पनि काम गरियो। त्यसपछि हामीले जति पनि लगतै रमजानको टाइम थियो, हामीले सोनापुरको लेबर क्याम्पमा इन्डियन सोसाइटीसँग सम्झौता गरेर करिब 400 लेबरहरूलाई रमजानको टाइममा खाना खुवाउने व्यवस्था काम गर्यो। त्यसपछि ईदको टाइम बनाएर नेपालीले दसैँ तिहार तिजलाई मात्रै लक्ष्य गर्ने होइन, नेपाली समाजले नेपाल कन्ट्रीभित्र भएका हर जातका हर धर्म मान्ने मान्छेहरूलाई समेटेर नेपाली समाज भनेको नेपालभित्रका सबै जातको प्रतिनिधित्व गरेको नेपाली समाज हो भनेर हामीले रमजान पछाडिको एउटा ईदमा हाम्रा नेपाली मुस्लिम समाज छ यहाँ, उहाँहरूसँग समन्वय गरेर हामीले एउटा ईद मिलन कार्यक्रम गऱ्यौँ। र त्यस पछाडि ईद मिलन लगतै नेपाली समाजले समाजमा काम गरेका मान्छेहरूलाई जब कुनै मान्छेले समाजमा काम गर्छ भने त्यसलाई सम्मान पनि गर्नुपर्छ भनेर 1990देखिको 2015सम्मको बायोडाटा निकालेर संस्थापकदेखिबाट लिएर आजीवन सदस्य कार्य समितिका मान्छेहरूलाई युएनका 7वटै राष्ट्रमा डुलेर ती मान्छेहरूको आँकडा एउटा सङ्कलन गरेर तपाईँको कुनै माइनोरिटी थिएन, केही पनि थिएन, सबै मान्छेहरूसँग हाम्रो स्पेसल्ली मलाई कृष्ण ढकालजीले मलाई धेरै सहयोग गर्नुभयो, वर्तमान कार्य समिति चन्द्र सापकोटाले धेरै सहयोग गरेर मैले आज मलाई एउटा गर्व लाग्छ 1990देखि 2015-17सम्मको कार्य समितिको टोटल एउटा बायोडाटा मैले कलेक्सन गरेर राख्न सफल भएँ। र त्यस पछाडि हामीले एउटा बृहत सम्मान कार्यक्रम ताकि 1990मा नेपाली समाज स्थापना गर्ने ती एउटा 4जना संस्थापक त बहादुरी हो नि त।
एकदम।
त्यति बेला इराक युद्धको कारणले गर्दा युएमा साँच्चै भन्नुहुन्छ भने 1990देखि लिएर 2011सम्मकोमा त यहाँ एउटा राजदूतको एउटा दूतावासको काम गरेको नेपाली समाज हो भने हामीले त्यस्ता सम्मानित मान्छेहरूलाई ती कार्य समितिमा रहेर दिनरात त्याग र तपस्या गर्ने मान्छेहरूलाई सम्मानित गर्नुपर्छ भनेर हामीले एउटा सम्मान कार्यक्रम गऱ्यौँ। र तिजका कार्यक्रमहरू धेरै संस्थाहरूले कार्यक्रम गरे, हामीले सहकार्य गऱ्यौँ। नेपाली समाजले कुनै कार्यक्रम गरेन, तर सबै कार्यक्रममा हामीले 50-50वटा टिकट कमिटमेन्ट गरेर हामी टिकट बेच्यौँ, कोही स्पोन्सर हाल्यौँ, कसरी हुन्छ के गर्नुहुन्छ त्यो कार्यक्रमलाई हामी सक्सेस गर्ने गयौँ। त्यस पछाडि दसैँको कार्यक्रम राख्यौँ।
जस्तै कि बन्टीजी, हामी अझै विस्तृतमा जानेछौँ यस विषयमा, अलिकति जोड्न मन लाग्यो।
हजुर
तपाईँले भनिरहँदा जति पनि नेपाली समाजले गरेका कामहरू भनिरहनु भएको छ, हामीले कार्यक्रम गऱ्यौँ, त्यस पछाडि खाना खुवायौँ लेबर क्याम्पहरूमा गएर। तपाईँले एउटा बृहत युएईमा रहेका सामाजिक सङ्घ संस्थाहरूको चाहिँ छाता सङ्गठन, तपाईँहरूले गर्ने कार्य भनेको समग्र युएईमा रहेका श्रमिकहरूका समस्याहरूलाई समाधान गर्नुपर्ने हो।
हजुर
तपाईँहरूले चाहिँ यहाँ रहेका घराइसी महिलाहरू जो हाउसमेडमा काम गर्नुहुन्छ उहाँहरूको समस्याहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने हो, समस्या कहाँनिर छ त्यसको लागि चाहिँ समाधानको लागि तपाईँले गर्नुपर्ने हो। यसरी होटलमा प्रोग्राम गर्ने र क्याम्पहरूमा गएर चाहिँ खाना खुवाएर यहाँ रहेका श्रमिकहरूको समस्या समाधान हुन्छ र?
हो होटलमा प्रोग्राम नेपाली समाजले गरेन है। नेपाली समाजले होटलमा भनेको एउटा सम्मान कार्यक्रम गरेको, अरू नेपाली समाजले केही पनि गरेको छैन। हामी सोनापुरका लेबर क्याम्पमा गयौँ। सोनापुरका लेबर क्याम्पमा जाँदाखेरि त्यहाँका नेपालीहरूको वस्तुस्थिति के छ त? हाम्रो टार्गेट त रमजानको बेलामा मुस्लिम समुदायको थियो, तर त्यहाँका अन्य नेपालीहरूको पनि कस्तो छ। हामी अल्कोसको एउटा भिजिट गऱ्यौँ, तपाईँलाई स्मरण छ होला, हामीले हाम्रो हास्य कलाकार
मनोज गजुरेल आउनुभएको
मनोज गजुरेललाई लिएर हामी अल्कोसको लेबर क्याम्पमा पुग्यौँ। हाम्रो टार्गेट भनेको यहाँका नेपालीहरूको मुद्दामा लड्ने नै हो, तर यी गर्दै जाँदा हिजोका विगतका दिनहरूमा यहाँका नेपालीले नेपाली समाजलाई हेर्ने दृष्टिकोण र नेपाली समाजले विगतको नेपाली समाजले यहाँका नेपालीहरूले हेर्ने दृष्टिकोणमा बिचमा अलिकति राम्रो सम्बन्ध थिएन।
त्यो सम्बन्ध सुधारको लागि हामी फुल्ली एक्सर्साइज गरेको अवस्था हो। त्यो एक्सर्साइज गर्दा अहिले हामी भरिपूर्ण हिसाबमा यहाँका नेपालीहरूको मुद्दामा, यहाँका लेडिजहरूका मुद्दामा हामी पुग्न नसकेको अवस्था हो, तर हाम्रो एक्सर्साइज फुल्ली नै छ।
तर तपाईँहरूको नेपाली समाजमा हामीले के देखिरहेछौँ भने 1990देखि एउटा कार्य समितिले अर्को कार्य समितिलाई दोष मात्रै लगाइरहने, तर तपाईँहरू यति पुरानो हुनुहुन्छ कि 1990देखि अहिलेसम्म न त तपाईँले युएमा रहेका श्रमिकहरूको समस्याहरूलाई सम्बोधन गर्नुभएको छ, न त तपाईँले एउटा अवेरनेस गरेर लेबर क्याम्पमा जानुभएको छ।
हजुर,
खोइ त अहिलेसम्म तपाईँहरू एक आपसमा दोष मात्रै लगाइरहने हो कि केही नयाँ कार्ययोजना पनि लिएर अगाडि बढ्नुहुन्छ?
होइन, हामी अहिलेको नेपाली समाजले दोष कसैलाई पनि लगाउँदैन र मैले यहाँलाई र यहाँ मार्फत आज यो कार्यक्रम हेर्ने समस्त नेपालीलाई मैले के भन्न चाहन्छु भने युएवासी नेपालीलाई नेपाली समाजको 15-17 को कार्य समितिमा आइसकेपछि प्रत्येक 3-3 महिनामा यहाँका संस्था प्रमुखहरूसँग बसेर हामीले विविध अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ। अन्तर्क्रिया कार्यक्रम होटेलमा बसेर चिया पिएर गफ गरेर अन्तर्क्रिया कार्यक्रममा मात्रै सीमित होइन। त्यो अन्तर्क्रिया कार्यक्रमले के निचोड निकाल्यो त? त्यो निकालिसकेपछि अब नेपाली समाज बाहिर प्रस्तुत हुने कसरी, त्यसको एउटा त्यो बारेमा पनि अध्ययन गर्न जरुरी छ। त्यसले गर्दा हामीले हामी प्रत्यक्ष रूपमा हामी लेबर क्याम्पहरूमा, धेरै लेबर क्याम्पहरूमा हामी नडुलेको अवस्था हो, तर हाम्रो फुल एक्सर्साइज छ। जुन दिन तपाईँले भने जस्तै यहाँका 4 लाख नेपालीलाई नेतृत्व गर्ने नेपाली समाज यहाँका 4 लाख नेपालीहरूसँग माझमा हरेक क्याम्प क्याम्पमा पुग्न सफल हुन्छ, तब मात्रै यो 15-17 को कार्य समिति त्यति बेला मात्रै सक्सेसफुल कार्य समिति हुन्छ।
तर तपाईँहरूको 8 महिना त बितिसक्यो, 8 महिनाको उपलब्धि हामीले देखिसक्यौँ।
8 महिनाभित्रमा हामीले धेरै काम गरेका छौँ। हामीले हिजो अस्ताएको नेपाली समाजलाई उधारो बनाएका छौँ। हिजो युएमा नेपाली समाज थियो अरे नि, थियो रे भन्ने यहाँका जनमानसहरूमा आज नेपाली समाज छ भन्ने बनाएका छौँ। यो पनि धेरै ठुलो उपलब्धि।
हामी प्रशंसा पनि गर्न चाहन्छौँ, नेपाली समाजले पनि धेरै राम्रा कामहरू गरिरहेका छन्। केही समय अगाडि तपाईँहरूले चाहिँ अवेरनेसका कार्यक्रमहरू पनि गरिसक्नु भएको छ, स्वास्थ्य शिविरहरू पनि तपाईँले सञ्चालन गरिसक्नु भएको छ।
हजुर,
हामी यो भन्न चाहन्नौँ कि नेपाली समाज असक्षम छ भनेर हामी तपाईँलाई भन्न चाहन्नौँ। तपाईँले पनि धेरै राम्रा कामहरू गरिसक्नु भएको छ र हामीले पनि देखेका छौँ र मिडियाले पनि देखिसकेको छौँ। अबको दिनमा नेपाली समाजले समग्र युएमा रहेका सामाजिक सङ्घ संस्थाहरूसँगको सहकार्य र यहाँ रहेका नेपालीहरूको लागि चाहिँ के कस्ता योजना बनाएका छन्
योजना, हाम्रा योजनाहरू त्यसरी हामीले एउटा यही योजनाकै बारेमा मैले एउटा जान्न, मैले यहाँ मार्फत मैले के भन्न चाहन्छु भने नेपाल युएभरि रहेका संस्थाहरू, राजनैतिक मात्रै सङ्गठन, समाजसेवा, जति पनि समाजसेवामा लागेका सामाजिक संस्थाहरू, जिल्ला संस्थाहरूसँगको हामीले एउटा वार्षिक क्यालेन्डर, यो मानेमा हामी वार्षिक क्यालेन्डर गर्न चाहन्थ्यौँ। नेपाली समाजको चाहना भनेको दसैँमा चाडपर्वका कुरा गर्छु मैले, एकै ठाउँमा तपाईँको एकै ठाउँमा बस्दा 4 लाख नेपाली अटाउने कुरा आयो। एकै दिन अबुधाबीमा एउटा कार्यक्रम गरौँ, अलेनमा गरौँ, ताकि यो पनि भएन कि जाबेल पार्कमा 10वटा संस्थाको कार्यक्रम भइरहेको छ, दुबईका प्रत्येक होटलहरूमा संस्थाको भइरहेको छ, यो दुबईको क्षेत्रलाई टार्गेट गरेर एउटा कार्यक्रम गरौँ। शारदा त्यसरी जाने कार्यक्रम चाडपर्वका कुराहरू, अवेरनेसका कार्यहरूमा तपाईँलाई स्मरण पनि होला, धेरै तपाईँहरूको मिडियाले हामीलाई धेरै ठुलो सहयोग गरेको थियो। कुवेतको घटना पछाडि, कुवेतका घटनाका अगाडि प्रत्येक 3-3 महिनामा नेपाली समाजले अन्तर्क्रिया कार्यक्रम रेगुलर गरिरहेको छ। हामीले मिडिया मार्फत पनि पेस गरेका छौँ। जब कुवेतको घटना घट्यो, घटना घटिसकेपछि नेपाली समाजले चासो विषय राख्यो र रातोरात एउटा बृहत अन्तर्क्रिया कार्यक्रम गर्यो। मलाई हजुर हामीले 9-10वटा हामीले एउटा बुँदा बनायौँ र त्यो बुँदा अहिले हामी बुँदामा मात्रै सीमित छौँ।
जसबाट तपाईँले एउटा राम्रो मेसेज दिनुभएको थियो?
अब हामी तत्काल हाम्रो यो अहिले एनआरएलले कमिङ फ्राइडे एउटा अन्तर्क्रिया कार्यक्रम गर्दैछ, उहाँले गर्नुहुन्थेन भने हामी अन्तर्क्रिया कार्यक्रम गर्ने पक्षमा थियौँ। हाम्रो अबको अन्तर्क्रिया कार्यक्रम भनेको त्यहाँ अन्तर्क्रिया कार्यक्रमबाट निस्केका ती 10वटा बुँदालाई हामी यहाँका संस्था प्रमुखहरूसँग बसेर एउटा कार्य समिति बनाएर तपाईँको त्यहाँ कुनै भत्ता र कुनै पदका कार्य समिति होइन, नेपाली समाजको संयोजनमा सबै सदस्य रहने गरी डिभाइडेड गरेर अबुधाबीका लेबर क्याम्पहरूमा 4-5 जना मान्छेहरू, दुबईका लेबर क्याम्पहरूमा 15-20 जना मान्छे, शारजामा 5-7 जना मान्छेहरू भएर हामी लेबर क्याम्पहरू भिजिट गरौँ।
के गर्छ त तपाईँहरू लेबर क्याम्प गइसकेपछि के गर्नुहुन्छ?
हामी लेबर क्याम्पमा भिजिट गरेर वास्तवमा भन्नु छ भने दुबईका कानुनका बारेमा अहिले यहाँ धेरै नेपालीहरूभित्र अथवा सबैमाथि धेरै नयाँ नयाँ किसिमका कानुनहरू चाहिँ निस्केका छन्। तपाईँको हामीसँग त हाम्रा नेपालीहरू यतिसम्म अन्जान हुनुहुन्छ, इभन सिम्पल जेब्राका कुराहरू, सिम्पल एउटा सिग्नलका कुराहरू, मोबाइल युजेबलका कुराहरू, सामाजिक सञ्जालका कुराहरू, यिनै विषयहरूलाई लिएर र यहाँका कानुन तपाईँको हाम्रो अब प्रत्येक थर्सडेका कुराहरू भन्नुपर्छ होइन, यिनै विषयलाई लिएर हामी लेबर क्याम्पमा डुल्यौँ भने हजुर
समग्र तपाईँहरू अवेरनेसको प्रोग्राम लिएर गइरहनु भएको छ।
एकदमै
मणिजी, एकदमै खुसी लाग्यो हामीलाई सम्पूर्ण कुराकानीको लागि।
सरी
जस्तो कि नेपाली समाज यति लामो समय भइसकेको छ, के छ नेपाली समाजको दर्ता प्रक्रियाहरू अगाडि बढिरहेको छ, के छ भनौँ न?
धेरै राम्रो र यहाँका नेपालीहरूको चासोको विषय हो यो। 15-17 को कार्य समितिमा आइसकेपछि चन्द्र सापकोटाजीले र कार्य समितिले एउटा कमिटमेन्ट गरेको विषय हो यो। र हामी दर्ता प्रक्रियाको करिब करिब अन्तिम चरणमा छौँ।
मणिजी, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। अन्त्यमा विश्वभरि छरेर भएका नेपालीहरूलाई यस जम्काभेट कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ?
प्रथमतः म mofussil.com यो एउटा कार्यक्रम सञ्चालन, एउटा जम्काभेट, एउटा शब्दैमा धेरै मन परेको छ मलाई, एउटा व्यक्तिगत हिसाबबाट र संस्थागत हिसाबबाट पनि म सञ्चालक हाम्रो काशी खड्काज्यू र यस ग्रुपमा आबद्ध सम्पूर्ण पदाधिकारीहरूलाई नेपाली समाज युएको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ। र आगामी दिनहरूमा यो mofussil.com र यो जम्काभेट कार्यक्रम र अन्य कार्यक्रमहरू पनि यहाँहरूको निरन्तरता जाओस् र यहाँहरूको निरन्तरतासँग नेपाली समाज युएई प्रतिबद्धता व्यक्त गर्दछ पूर्ण रूपमा सहयोग गर्न। र अन्तत जाँदा जाँदै म सम्पूर्ण युएईभरि छरिएर रहेका नेपालीहरूलाई नेपाली समाजभित्र आबद्धता भइदिनुहोस्। नेपाली समाज युएईको 15-17 को कार्य समितिलाई तपाईँहरूका समस्याहरू प्रष्ट रूपमा प्रष्ट भाषामा गर्न सक्ने र नसक्ने नेपाली समाजको निर्णय कुरा हो। उहाँहरूका समस्याहरू नेपाली समाजभित्र ल्याइदिनुहोस्। र समस्त नेपालीहरूलाई म के भन्न चाहन्छु भने हामी दुबईको गैर कानुन र दुबईको कानुन, सामाजिक सञ्जाल, मोबाइल युजहरू र सार्वजनिक ठाउँहरूमा हामी नेपालीहरू पक्का गौरवशाली नेपालीहरू, हामी सच्चा नेपाली, इमान्दारिता नेपाली र गोर्खाली नेपालीको एउटा पहिचान हामीले दिन कहिले पनि नबिर्सौँ। र स्पेसल्ली सार्वजनिक ठाउँहरूमा बस्दा, रोडमा बाटो काट्दा हिँड्दा, सिग्नल, बसमा एउटा कार्ड युज गर्ने कुराहरू, एउटा मित्रताका कुराहरूमा हामी नेपालीहरूले विगतका दिनहरूमा जस्तो राम्रा कामहरू गरेका थियौँ, आगामी दिनहरूमा पनि हामी यस्तै कामहरू गर्नेछौँ। यहाँको कानुन विपरीतका कामहरू हामीले कुनै पनि गर्ने छैनौँ। र यो एउटा शुभकामनासँग नेपाली समाज युएईमा आबद्धता हुन र यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूले नेपाली समाज युएईले हात मागिरहेको छ। तपाईँहरूका हात हामीलाई दिनुभयो भने हामी पक्कै पनि यहाँका नेपालीहरूमाझ पुग्न सफल हुनेछौँ।
हस्त मणिजी, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि, हजुर लगायत यो जम्काभेट कार्यक्रम सञ्चालक काशी खड्काजी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज समय व्यस्तता मध्यनजर गर्दै मलाई यो कार्यक्रममा मेरा शब्दहरू र नेपाली समाजका आवाजहरू, यहाँका 4 लाख नेपाली र विश्वभरि छरिरहेका नेपालीहरूमाझ नेपाली समाजको एउटा आवाजलाई तपाईँहरूले जुन एउटा उत्साहपूर्वक कामहरू गर्नुभएको छ त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मोफसल टिमलाई पनि फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, उहाँले भने जस्तै युएईको सबैभन्दा पुरानो संस्था नेपाली समाज युएई अबको समयमा भने समग्र युएईमा रहेका नेपालीहरूका समस्याहरूलाई सम्बोधन गर्दै युएईमा रहेका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूको प्रतिनिधि समाजको रूपमा सक्षम भएर अगाडि बढ्न सकोस्। हामी मोफसल मिडिया ग्रुपको तर्फबाट पनि अग्रिम शुभकामना दिन चाहन्छौँ।
हस्त दर्शकवृन्द, तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि हामीलाई info@mofussil.com मा इमेल मार्फत सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ भन्दै जाँदा जाँदै प्राविधिक रूपमा साथ दिनुहुने मोफसल मिडिया ग्रुपलाई विशेष धन्यवाद दिँदै अर्को साता एक फरक अनुहारसँगको बहस लिएर आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक रमेश खड्का पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।